अबको 5 वर्षपछि म असल श्रीमती हुन्छु भने।
यसबारे चाहिँ केही पनि थाहा छैन।
अब 5-10 वर्षमा म विदेशै जान्छु होला। पशुपालन गर्नेछु म।
पशुपालन सेवा।
कृषिलाई बढावा दिनेछु। आर्मी बनेर आफ्नो नाम राख्ने योजना छ।
रातभर दौडिन्छौँ, लक्ष्य छैन मनमा, सफलताको मोहमा।
सबैजनालाई जय मसीह। आजको यो विशेष कार्यक्रममा तपाईहरुलाई स्वागत छ। वर्तमान समयमा हाम्रो युवाहरूको अवस्थाको बारेमा विशेष कार्यक्रम लिएर म तपाईहरुको माझमा आएको छु। के हाम्रा युवाहरू आफ्नो भविष्य, योजना र दर्शनप्रति सचेत छन् त? आउनुहोस्, केही जवानहरूसँग यही विषयमा प्रत्यक्ष कुराकानी हामी गर्नेछौँ। जय मसीह।
जय मसीह।
तपाईँको छोटो परिचय पाउन।
मेरो नाम चाहिँ रेशमा तामाङ अनि मेरो घर चाहिँ अजिङ्गरे हो।
कति वर्षको हुनुभयो र के गर्दै हुनुहुन्छ?
म अहिले 18 लागेँ अनि म अहिले चाहिँ पढिरहेको छु अनि म अहिले चाहिँ क्लास 12 मा पढिरहेको छु।
तपाईँ अबको 5-10 वर्षतिर कहाँ होला अथवा के गर्दै रहेको हुन्छ होला, यसो बताइदिनुहोस् न।
यसबारे चाहिँ केही पनि थाहा छैन।
थाहा छैन है?
थाहा छैन।
ओके, thank you. जय मसीह।
जय मसीह।
तपाईँको छोटो परिचय पाउन।
मेरो नाम चाहिँ रबिना तामाङ हो। म चाहिँ अजिङ्गरेबाट।
अनि अहिले कति वर्ष हुनुभयो र के गर्दै हुनुहुन्छ?
म चाहिँ 20 वर्ष भएँ। म चाहिँ अहिले ब्याचलर पढ्दैछु।
अबको 5-10 वर्षतिर तपाईँ के गरिरहेको हुनेछ यसो बताइदिनुहोस् न।
अबको 5 वर्षपछि चाहिँ अब यो प्रभुको निर्णय हो। प्रभुले मलाई जता पुऱ्याउनुहुन्छ म यतै हुन पनि सक्छु, म अलिक टाढा पनि पुग्न सक्छु, त्यति नै भन्न चाहन्छु।
जय मसीह।
जय मसीह।
तपाईँको छोटो परिचय पाउन।
जय मसीह फेरि पनि। मेरो नाम चाहिँ प्रशंसा मिजात अनि म अहिले ब्याचलर पढिरहेको नै छु। सायद म अहिले 22 वर्षको भएँ।
कति वर्षको हुनुभयो? अब तपाईँ 22 वर्षको हुनुहुँदो रहेछ। अबको 5 वर्षपछि तपाईँ के हुन्छु जस्तो लागिरहेछ तपाईँलाई, यसो बताइदिनुहोस् न।
अबको 5 वर्षपछि म असल श्रीमती हुन्छु भने। हामीले बनाएको योजना चाहिँ अनि त्यो चाहिँ प्रभुको हातमा हुन्छ, तैपनि योजना त बनाइन्छ नै, तैपनि अब त्यो योजना अनुसार चाहिँ जान सकिन्छ कि सकिँदैन त्यो थाहा छैन।
के छ योजना बताइदिनुहोस्। योजना चाहिँ के बनाउनु भएको छ?
योजना मेरो बाहिरतिरै हुने खालको भन्नु पर्यो।
भनेको विदेश जाने।
हजुर।
जय मसीह।
जय मसीह।
तपाईँको छोटो परिचय पाउन।
हजुर, मेरो नाम चाहिँ ज्यास्मिन तामाङ हो। म मेरो घर अजिङ्गरेबाट हो।
अनि कति वर्षको हुनुभयो र के गर्दै हुनुहुन्छ?
म 18 वर्षको भएँ। म अहिले +2 पास आउट हो। म अहिले फिलहाल घरमै बस्छु।
ल, तपाईँलाई पनि त्यही नै प्रश्न सोध्न चाहन्छु। अबको 5-10 वर्षपछि तपाईँ कहाँ के गरिरहेको हुनेछ जस्तो लाग्छ तपाईँलाई?
मेरो नि उत्तर त्यही हो, अब परमेश्वरको योजना अनुसार अब के हुन्छ, म यहीँ पनि हुन सक्छु, म बाहिरी देशतिर अन्त ठाउँतिर हुन पनि सक्छु, त्यो भन्न सकिन्न, थाहा छैन।
त्यसो भए केही थाहा छैन अहिले। Okay, thank you.
जय मसीह।
तपाईँको छोटो परिचय पाउन।
मेरो नाम चाहिँ सुस्मिता नेपाली हो। अहिले मेरो उमेर चाहिँ 22। अनि
के गर्दै हुनुहुन्छ अहिले?
म अहिले पार्लर, ब्युटी पार्लर।
अबको 5-10 वर्षतिर तपाईँ के गरिरहेको हुनेछ या कहाँ हुनेछ, तपाईँले के योजना बनाउनु भएको छ?
योजना त खासै छैन, अब समय आएपछि त्यही भन्ने।
जय मसीह।
जय मसीह।
तपाईँको छोटो परिचय बताइदिनु।
मेरो नाम इसाक तामाङ, म विद्युत 13मा बस्छु।
कति वर्षको हुनुभयो र के गर्दै हुनुहुन्छ अहिले?
म 22 वर्षको भएँ। अहिले म के अरे एग्रिकल्चर टेक्निसियनको रूपमा काम गर्छु।
अबको 5-10 वर्षतिर तपाईँ कहाँ के गर्दै गरिरहेको हुनेछ, यसो के छ योजना सुनाइदिनु न।
5-10 वर्षमा त म नेपालमै हुन्छु। नेपालमै बसेर केही न केही व्यवसाय गर्छु होला।
के व्यवसाय हुन्?
त्यो चाहिँ नभनौँ होला, किनकि कति कुराहरू भरे नहुन सक्छ।
जय मसीह।
जय मसीह।
तपाईँको छोटो परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ राज हो। म चाहिँ 12मा पढ्छु।
अहिले कति वर्षको हुनुभयो?
म अहिले 17 भएँ।
अब 5-10 वर्षपछि तपाईँ कहाँ के गरिरहेको हुनेछ, यसो केही योजना बनाउनु भएको छ?
म अब 5 वर्षपछि चाहिँ विदेश जान्छु होला सायद। हल्का पैसा कमाउँछु अनि नेपालमै आएर केही गर्नेछु।
त्यो के गर्नेछु भनेको चाहिँ के हो त्यो?
अब पशुपालन गर्नेछु म, कृषिलाई बढावा दिनेछु।
पशुपालन सेवा। ओके, तपाईँको थोरै परिचय बताइदिनुहोस् न।
जय मसीह। मेरो नाम चाहिँ अर्पण तामाङ हो अनि म चाहिँ अहिले 11मा पढ्दैछु।
कति वर्षको हुनुभयो?
म अहिले 15 वर्षको भएँ।
अब तपाईँलाई पनि त्यही नै प्रश्न सोध्छु, अबको 5-10 वर्षपछि तपाईँ कहाँ के गरिरहेको हुनेछ अथवा तपाईँको लक्ष्य के छ, सुनाइदिनुहोस् न।
लक्ष्य त मेरो खासमा भन्नुपर्दा म अहिले 5-6 वर्ष भए चाहिँ आफ्नो पहिला पढाइ पुरा गर्नेछु अनि त्यसपछि प्रभुको इच्छा जे अनि उहाँले जे मार्गदर्शन दिनुभयो त्यही नै गर्नेछु सायद।
जय मसीह, थोरै परिचय बताइदिनुहोस् न।
जय मसीह। मेरो नाम चाहिँ पुरुषोत्तम मिजार हो। अनि म चाहिँ के अरे अहिले क्लास 10मा पढ्दैछु।
ए, तपाईँको योजना के छ, पछि भविष्यमा गएर के बन्ने योजना छ?
मेरो योजना चाहिँ आर्मी बन्ने हो। अनि म चाहिँ के अरे आर्मी बनेर आफ्नो नाम राख्ने योजना छ मेरो चाहिँ।
तपाईँको नाम अनि देशको सेवा गर्ने योजना।
हजुर।
ल, धेरै धन्यवाद। जय मसीह, तपाईँको थोरै परिचय बताइदिनुहोस् न।
जय मसीह। मेरो नाम चाहिँ आशिष जिम्बा हो। म चाहिँ यतै राइसिङमै बस्छु।
अहिले के गर्दै हुनुहुन्छ?
मेरो चाहिँ अहिले डिप्लोमा इन होटल म्यानेजमेन्ट पढ्दैछु अनि फोर्थ सेम बाँकी छ।
अबको 5-10 वर्षपछि तपाईँ कहाँ हुनेछ र के गरिरहेको हुनेछ, यसो योजना बनाउनु भएको छ?
अबको 5-10 वर्षमा म विदेशै जान्छु होला।
विदेशमै जानुहुन्छ।
हजुर।
ए, thank you. जय मसीह, तपाईँको थोरै परिचय बताइदिनुहोस् न।
जय मसीह। मेरो नाम चाहिँ जया मिजार हो। म चाहिँ अहिले कक्षा 11मा पढिरहेको छु।
कति वर्षको हुनुभयो?
म 15 वर्षको भएँ।
तपाईँले आफ्नो योजना पक्कै पनि बनाउनु भएको छ होला। अबको 5-10 वर्षपछि तपाईँ कहाँ के गरिरहेको हुनेछ, यसो केही योजना बनाउनु भएको छ?
म कहाँ त थाहा छैन, अब जहाँ भए नि परमेश्वरको सेवामा अगाडि बढिरहन्छु।
चर्चमा सेवा गर्ने। ओ ल, गुड। जय मसीह, तपाईँको थोरै परिचय पाउन।
जय मसीह। मेरो नाम चाहिँ सङ्गीता मिजार हो। म अहिले 12मा पढ्दैछु।
तपाईँ अबको 5 वर्षपछि अथवा 10 वर्षपछि कहाँ के गरिरहेको हुनेछ, के योजना बनाउनु भएको छ?
हजुर। अहिले त थाहा छैन, अब प्रभुको इच्छा भए चाहिँ।
आहा, ल, thank you. माथिको भिडियोलाई हेरेपछि कतिजनाको योजना, निश्चित लक्ष्य, दर्शन देखिन्छ भने प्रायःजसोको दर्शन अनिश्चितता देखिन्छ। उनीहरूलाई थाहा छैन के हुन्छ भन्ने खालको हामीले देख्यौँ। तर बाइबलले के भन्छ भने जवानहरूले दर्शन देख्नेछन्। अब यो दर्शन देख्नेछन् भनेको सपना देख्नु मात्र होइन। दर्शन चाहिँ अबको 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि म यो हुन्छु भनेर अहिले नै कल्पना गरेर त्यो अनुसार त्यसको लागि लागि पर्नु हो। यसलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि निश्चित उद्देश्यसहित, लक्ष्यसहित अगाडि बढ्नु, त्यसलाई हामी दर्शन भन्न सकिन्छ। तर हामीले थाहा पायौँ धेरै युवाहरूलाई अब त्यो निश्चयता देख्दिन। बाइबलले अर्को ठाउँमा के लेखेको छ भने जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाडिन्छन्। अब यो दर्शन हुँदैन भने त्यो उसको जीवन लथालिङ्ग हुन्छ भनेको। त्यसकारण प्रियहरू, आजको हाम्रो यो जवानहरूमा दर्शन हुन जरुरी छ। के कारणले यो लक्ष्य अनिश्चित त भयो त भन्ने विषयमा अब हामीले सोच्नुपर्छ गम्भीर भएर, किनकि दर्शन भएन भने त्यो जीवन भाडिन्छ, लथालिङ्गो हुन्छ भनेको। त्यसो नहोस्, हरेकको जीवनमा दर्शन हुनु आवश्यक छ। दर्शन भएन भने हाम्रो जीवन अर्थपूर्ण हुँदैन। त्यसकारण सबैजनाले आफ्नो निश्चित दर्शन बनाई अगाडि बढ्नुहोस् भन्ने सल्लाह म यो भिडियो मार्फत दिन चाहन्छु। र दर्शन समय सँगसँगै परिस्थितिहरू सँगसँगै परिवर्तन हुन सक्छ, तर दर्शन चाहिँ हुनुपर्छ। यदि हाम्रो समाजमा हेर्ने हो भने टिचर शिक्षकहरूको छोरा छोरीहरू शिक्षक शिक्षिका नै भएको देखिन्छन्, डाक्टरको छोराछोरीहरू डाक्टर नै भएको देखिन्छ र आर्मी पुलिसका सिपाहीको छोराछोरीहरू आर्मी पुलिसै भएको देखिन्छन्। मैले यही नै हुनुपर्छ भन्न खोजेको होइन, तर हाम्रो समाजमा देखेको कुराहरू यस्तै यस्तै नै छन्। कति ठाउँमा मेल नखान पनि सकिन्छ। तर मैले भन्न खोजेको के हो त भन्दाखेरि तपाईँ हाम्रो यो जवानहरूलाई दर्शन बनाउनका लागि घरको अभिभावकले, समाजले र राष्ट्रले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसकारण अघि हामीले सुन्यौँ म्याक्सिमम विदेश जाने, विदेश जाने, किनभने उनीहरूको अभिभावकहरू प्राय विदेशमै हुनुहुन्छ। र म आज यो भिडियो मार्फत तपाईँहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको छोराछोरीहरूलाई दर्शन बनाउनका लागि तपाईँले ठुलो भूमिका खेल्नुपर्छ। समयमा नै ठिक दर्शन निर्माण गर्नका निम्ति हामी सबैले आफ्नो ठाउँबाट उचित भूमिका खेलौँ भन्दै आजको यो कार्यक्रमलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। हस् त, जय मसीह।